दर्शकवृन्द, यो दृश्य तारकेश्वर नगरपालिकामा नवनिर्मित मन्दिरको हो। यो मन्दिर अहिले निकै चर्चामा रहेको छ। सामाजिक सञ्जालमा भाइरल मन्दिरका नाममा पनि यो मन्दिरले ख्याति कमाएको छ। तर यो मन्दिर पुगिसकेपछि निकै विरक्त लाग्दो र दुःखद पूर्ण दृश्यहरू देखिन्छ। जति आकर्षक र मनमोहक यो मन्दिर रहेको छ, जति धार्मिक महत्त्व र ऐतिहासिक महत्त्व यो मन्दिरको रहेको छ, तर यहाँ पुग्नलाई भने निकै कठिन छ। बाटो पनि अस्तव्यस्त जस्तो देखिन्छ। त्यस्तै गरी यो मन्दिर वरपर भौतिक संरचनाहरू निर्माण हुन सकिरहेका छैनन्। यहाँ विभिन्न अवरोधका कारण मन्दिर निर्माण हुन कठिनाई भएको र ढिलाइ भएको बताइएको छ। विशेष गरी स्थानीय र स्थानीय राजनीतिक दलहरूको अवरोधले पनि यहाँ मन्दिर निर्माण गर्न सकस भइरहेको बताइएको छ। त्यसै गरी वनका नियम, वनको विभिन्न कानुन लगायतका प्रसङ्गहरूले पनि यहाँ अवरोध सृजना गरेको बताइएको छ। वास्तवमा यो मन्दिर निर्माण लामो समयदेखि निर्माणको पर्खाइमा रहेको छ। विशेष गरी यो मन्दिरलाई निर्माण गर्नका लागि स्थानीयले निकै सक्रिय हुनुपर्ने हो, तर कतिपय अवस्थामा स्थानीय नै यो मन्दिर निर्माण गर्नका लागि बाधक बन्दै आएको पनि बताइएको छ। यसले गर्दा यहाँ निर्माण हुन सक्ने र यहाँको दीर्घकालीन पर्यटकका लागि पर्यटकीय क्षेत्र झनै फराकिलो हुने, आय आम्दानी र आय स्रोत बढ्ने कुरालाई स्थानीयहरूले गुमाइरहेको वस्तुस्थिति रहेको छ। वास्तवमा यो मन्दिर निर्माण प्रक्रिया विलम्ब किन भयो त? यहाँका एक स्थानीय।
यस्तो छ, अब यो हाम्रो यो देशको कानुन चाहिँ कस्तो छ भने एकदमै जटिल किसिमको कानुन छ। एउटा वनको जुन के अरे यो छुट्टै कानुन छ, बफर जोनको एउटा छुट्टै कानुन छ। त्यो कानुनको कारणले गर्दाखेरि चाहिँ जुन ढङ्गले यो मन्दिर एउटा स्मुथली अगाडि बढ्नुपर्ने थियो निर्माण क्रममा, त्यसमा चाहिँ यो मन्दिर निर्माणको क्रममा चाहिँ धेरै किसिमको एउटा कानुनी अडचनहरू चाहिँ रहेको छ, जसलाई चाहिँ अलिकति एउटा व्यवहारिक हिसाब किताबले यो ऐतिहासिक मन्दिर र एउटा गुरुको एउटा यस्तो किसिमको एउटा जीवन अर्पण गरेर निर्माण गरेको मन्दिरको लागि चाहिँ जुन किसिमको एउटा राज्यबाट सपोर्ट हुनुपर्ने त्यो चाहिँ अलिकति कानुनी अडचनको कारणले भइरहेको अवस्थाहरू चाहिँ छैन भन्ने लाग्छ।
यसरी यो मन्दिरलाई समयमा निर्माण गर्न सकियो भने यहाँको आय आम्दानी र यहाँको पर्यटकीय व्यापार समेत बढ्नेछ र यस ठाउँले निकै ख्याति कमाउनेमा दुई मत रहेको देखिन्न।